एक शताब्दीको सामाजिक यात्रामा लिडर उत्पादन गर्ने कारखाना बनेको छ अन्तर्राष्ट्रिय जेसिज। सगरमाथाको हिम श्रृङ्खलाबाट अविरल बगेको सागर जस्तै युवा नेतृत्वको महासागर हो जेसिज। सन् 1915मा Young Men's Progressive Civic Association नामबाट स्थापना हुँदै सन् 1944मा जेसिआई अर्थात् जुनियर चेम्बर इन्टरनेसनल नामबाट अन्तर्राष्ट्रियकरण भएको सङ्गठन हो जेसिज। यसको स्थापना 23 वर्षीय अर्थात् अहिलेको बोलीचालीमा जेन्जी यो उमेरकाले गरेका थिए। जेसिआईको मूल उद्देश्य to provide leadership development opportunities that empower young people to create positive change, अर्थात् युवाहरूलाई विकासका अवसर प्रदान गरी समाजमा सकारात्मक परिवर्तन ल्याउने। समाजको गतिशीलतामा यो उद्देश्य कालजयी छ। यो सत्यलाई बुझेर सन् 1964मा नेपालमा पनि जेसिजको स्थापना भयो। डाक्टर भेषबहादुर थापा नेपाल जेसिजको संस्थापक अध्यक्ष बने। भैरवामा सिद्धार्थ जेसिजको संस्थापक अध्यक्ष मोहनलाल शेरचन बने। मोहनलाल शेरचन मुस्ताङबाट आफ्ना दाजुहरू पृथ्वीलाल शेरचन र सूर्यलाल शेरचनसँग भैरवा आएका थिए। भैरवा बेङ रोडमा उनको शेरचन मार्केट भवन अहिले पनि रहेको छ। सन् 1974मा सिद्धार्थ जेसिसको 6 सदस्यीय तदर्थ समिति बन्यो। मोहन शेरचनसँगै कृष्णबहादुर अर्थात् केबी पौडेल, डाक्टर पुष्प तुलाचन, निधानचन्द्र श्रेष्ठ, अशोक पालिखे र शैलेन्द्र तुलाचन सिद्धार्थ जेसिसको संस्थापकहरू रहे। संस्थापकहरू अशोक पालिखे र शैलेन्द्र तुलाचन भने जेसिसको नेतृत्वमा आएनन्। तदर्थ कार्यकाल सन् 1974-75देखि सन् 1977सम्म मोहनलाल शेरचनले नेतृत्व लिए। 1978मा केबी पौडेल शाखाको दोस्रो अध्यक्ष बने। उनी सन् 1981मा नेपाल जेसिसको कानुनी सल्लाहकारमा समेत मनोनित भएका थिए। 1979मा डाक्टर पुष्पलाल तुलाचनले शाखाको नेतृत्व लिए। 1980मा निधानचन्द्र श्रेष्ठ शाखाको अध्यक्ष भए। उनी नेपाल जेसिसको उपाध्यक्ष बन्दै सन् 1984मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्षमा निर्वाचित भएका थिए। 1981मा बुद्धि नेउपाने, 1982मा विजयनारायण श्रेष्ठ र 1983मा जनकलाल श्रेष्ठ सिद्धार्थ जेसिसको अध्यक्ष बने। जनकलाल श्रेष्ठ जेसिसको कानुनी सल्लाहकारमा समेत मनोनित भएका थिए। 1984मा कमलराज जोशी र 1985मा प्रयासचन्द्र पौडेल शाखा अध्यक्ष भए। सन् 1986मा प्रयासचन्द्र राष्ट्रिय उपाध्यक्षमा निर्वाचित भए। 1986मा हिमलाल पौडेल, 1987मा सुरेश श्रेष्ठ, 1988मा गौरीशङ्कर भट्टराई सिद्धार्थ जेसिसको अध्यक्ष बने। 1990मा गौरीशङ्कर पनि राष्ट्रिय उपाध्यक्षमा निर्वाचित भए। शाखाले नेपाल जेसिसमा आफ्नो भूमिका बलियो बनाउँदै गयो। देशमा प्रजातन्त्रका लागि आन्दोलन हुँदै गर्दा सन् 1989मा आदित्य नारायण कसौधन अध्यक्ष थिए। अध्यक्ष नबन्दै 1988मा राष्ट्रिय उपाध्यक्ष बनेका थिए। तत्कालीन समयमा राष्ट्रिय उपाध्यक्ष बन्न शाखा अध्यक्ष बन्नु नै पर्ने अनिवार्य थिएन। आदित्यको कार्यकालमा प्रजातन्त्रको लागि 2046को जन आन्दोलन भएको थियो। 1990मा सुदर्शन प्रसाद नेपाल अध्यक्ष बने। उनी उपाध्यक्ष हुँदै 1992मा नेपाल जेसिसको राष्ट्रिय कार्यकारिणीमा निर्वाचित भए र 1993मा नेपाल जेसिसको ट्रेनिङ पुलको संयोजक बने। जापानमा इन्टरनेसनल एकाडेमीमा सहभागी पनि भए। नेपाल जेसिसको नेतृत्व चयनमा उनी आफ्नो समूहको लिडर थिए। नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय अध्यक्ष पनि बने। 1991मा विजयराज शर्मा, 1992मा शम्भु कुमार गुप्ता शाखा अध्यक्ष बने। 1993मा साम्बा कण्डेल र 1994मा महेन्द्र कुमार श्रेष्ठ शाखा अध्यक्ष बने। 5 वर्षको अन्तरालमा महेन्द्र कुमार नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षमा निर्वाचित भए। 1995मा भवि पौडेल, 1996मा विजय शर्मा, 1997मा अर्जुन सिंह मल्ल, 1998मा दीपक विक, 1999मा बाबुराम शर्मा शाखाको अध्यक्ष बने। सिद्धार्थ जेसिसले सन् 2000मा महिला नेतृत्व पायो। रूपमा हिराचन अध्यक्ष बनिन्। उनको कार्यकालमा रजत जयन्ती उत्सव सम्पन्न भयो। शाखामा मानार्थ सदस्यहरू आमन्त्रित गरियो। रजत जयन्ती पछिका वर्षमा पनि सिद्धार्थ जेसिसले समाजमा गतिशील हुने युवाहरूलाई प्रोत्साहन गरिरह्यो। यसै क्रममा 2001मा हेमन्त अग्रवाल, 2002मा रामकुमार शर्मा, 2003मा दिलीप धिताल, 2004मा राजनजङ राणा, 2005मा सञ्जीव शर्मा रेग्मी, 2006मा ओमकुमार श्रेष्ठ सिद्धार्थ जेसिसको अध्यक्ष बने। यसैबीच 62-63को आन्दोलनले देशमा गणतन्त्र आयो। परिवर्तित राजनीतिक अवस्थामा संगठनलाई ओमले कुशल नेतृत्व प्रदान गरे। जेसिसलाई गणतन्त्रको पक्षमा उतारे। उनले संविधान सभा के र किन भन्ने विषयमा कार्यक्रम गरी बृहत चर्चा पनि चलाए। 2007मा खगेन्द्र शर्मा, 2008मा रामचन्द्र उपाध्याय, 2009मा दिपेन्द्र मान श्रेष्ठ अध्यक्ष बने। 2010मा सुशील गुरुङ, 2011मा देवराज न्यौपाने, 2012मा नीरज नारायण श्रेष्ठ, 2013मा पवन पौडेल, 2014मा साजनजङ राणा, 2015मा सङ्गम न्यौपाने, 2016मा लेखनाथ भट्टराई अध्यक्ष बने। भट्टराईको कार्यकालमा अत्याधिक कार्यक्रम भएको मानिन्छ। भूतपूर्व अध्यक्षलाई सम्मान कार्यक्रम विशेष रहेको थियो। 2017मा सुमन शर्मा र 2018मा कमल भण्डारी अध्यक्ष बने। महेन्द्र कुमार श्रेष्ठपछि 23 वर्षमा शाखाको तर्फबाट राष्ट्रिय उपाध्यक्षमा कमल निर्वाचित भए। 2019मा राकेश गुरुङ शाखाको अध्यक्ष बने। सन् 2020मा नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षमा पनि गुरुङ निर्वाचित भए। 2020मा मङ्गल भण्डारी शाखाको अध्यक्ष बने। 2021मा गोपाल गेवाली, 2022मा कमल जीसी, 2023मा मनोज भण्डारी, 2024मा दीपक काफ्ले र 2025को नेतृत्व अर्जुन कुँवरले गरेका छन्। जेसी मोहन शेरचनदेखि जेसी अर्जुन कुँवरसम्म 50 वर्षको स्वर्ण कार्यकालसम्म आइपुग्दा 49 जेसी लिडरहरूले सिद्धार्थ जेसिसको नेतृत्व लिएका छन्। एक व्यक्ति एक कार्यकाल, जेसिसको यो सुन्दर पक्ष रहेको छ। यिनीहरूमध्ये निदानचन्द श्रेष्ठ, बुद्धिराम न्यौपाने, जनकलाल श्रेष्ठ, हिमलाल पौडेल र विजयराज शर्मा हामी बीच भौतिक रूपमा रहेनन्। श्रद्धा सुमन छ, सधैँ सम्झना रहिरहनेछ। शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भन्ने मान्यतामा सङ्गठित सिद्धार्थ जेसिसले 1975मा तदर्थ विधान बनाएर अघि बढ्यो। प्रारम्भिक कालमा अङ्ग्रेजी भाषामा बैठकहरू सञ्चालन हुन्थे। सन् 1996 विजय शर्माको कार्यकालमा विधानमा केही संशोधन गरियो। पछिल्लो पटक सन् 2006मा ओमकुमार श्रेष्ठको कार्यकालमा विधान संशोधन भयो। सिद्धार्थ जेसिसबाट शाखा जेसीआई सिद्धार्थ नेपाल बन्यो। सन् 2020मा मङ्गल भण्डारीको कार्यकालले शाखालाई नेपाल सरकारको जिल्ला प्रशासन कार्यालयबाट दर्ता प्रमाणपत्र लियो। यसले शाखालाई थप बलियो बनायो। प्रारम्भिक कार्यकालमा अध्यक्ष पदाधिकारीका घर घरमा बैठक हुन्थ्यो। झोलामा निर्णय पुस्तिका हुन्थ्यो, छाप हुन्थ्यो। सागर प्रताप राणा प्रधान पञ्च हुँदा 2039 सालमा जग्गा प्राप्त भएको थियो। 2040 सालमा शिलान्यास गरियो। 2046 माघ 23 गते रानी ऐश्वर्यको हातबाट भवनको समुद्घाटन गरियो। संगठनको लागि आकर्षक भवनको पुनर्निर्माण हुँदै बजार केन्द्रमा जेसीआई सिद्धार्थ नेपालको भवन ठडिएको छ। यसको पुनर्निर्माणमा पूर्व अध्यक्षहरूको भूमिका अतुलनीय रहेको छ। रामकुमार शर्माले आफ्नो कार्यकालमा तला थपे, फर्निचर आदिको व्यवस्था गरे, तालिम कक्ष बनाए। दिपेन्द्र मानले शाखाको प्रारम्भिक पुनर्निर्माणको सुरुवात गरे। अल्मुनियम पार्टिसन लगायत कार्य गराएर सचिवालयमा आकर्षक संस्थागत कार्यालयको व्यवस्थापन गरे। पछिल्लो समय मङ्गल भण्डारीको सचिवालय पुनर्निर्माणमा भूमिका रह्यो। अर्जुन कुँवरको यस कार्यकालमा पनि भवनको माथिल्लो तलामा सिँढी निर्माण तथा इँटा थप्ने कार्य भएको छ। सिद्धार्थ जेसिस आफ्नो संगठनको विकासको लागि मात्र क्रियाशील रहेन, भैरवाको विकासका निम्ति विभिन्न कार्यहरू गर्यो। भैरवा परासी हुलाकी मार्ग निर्माणका लागि बृहत कार्यशाला सञ्चालन गर्यो। अन्तर्राष्ट्रिय विमानस्थलको माग राखेर विभिन्न कार्यहरू गर्यो। भीम अस्पतालमा प्रसव चिकित्सकको लागि माग गर्यो। समाजप्रतिको उत्तरदायित्व निर्वाहका लागि अग्रस्थानमा रह्यो सिद्धार्थ जेसिस। शिक्षा क्षेत्रमा अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा सन् 1979मा भैरवाको पहिलो अङ्ग्रेजी माध्यमको विद्यालय जेसिस किन्डर गार्डनको सञ्चालन गरियो। स्वास्थ्य क्षेत्रमा जापानिज इन्सेफ्लाइटिसको खोप वितरण गरेर जेसिस आम जनताका बीच लोकप्रिय भयो। विभिन्न स्वास्थ्य परीक्षणका कार्यक्रम गर्दथ्यो सिद्धार्थ जेसिसले। भैरवादेखि परासीसम्मको साइकल यात्रा स्मरणीय रहेको छ। बालबालिकादेखि नेपालका अन्तर्राष्ट्रिय साइकल यात्री पुष्कर शाह सहभागी थिए। सन् 2015 देश भूकम्पले प्रभावित हुँदा शाखाको राहत वितरण उल्लेखनीय रह्यो। अध्यक्ष सङ्गम न्यौपाने थिए। देश कोभिडबाट प्रभावित हुँदा सिद्धार्थ जेसिसले फ्रन्ट लाइनमा सेवा गर्यो। 2020 का अध्यक्ष मङ्गल भण्डारीले जीवन जोखिममा राखेर आफ्नो सवारी साधनबाट बिमारी ओसारे, ठाउँ ठाउँमा हात धुने धारा राखे। दोस्रो कोभिडमा सिद्धार्थ जेसिसले 34 दिनसम्म निशुल्क भोजनको व्यवस्था गर्यो। अध्यक्ष गोपाल गेवाली थिए। विपद आपद परिस्थितिमा जेसिआई सिद्धार्थ नेपाल सामाजिक उत्तरदायित्वका लागि मैदानमा सधैँ उत्रिरहेको छ। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र हरेक परिवर्तनमा जेसिस अग्रपंक्तिमा रहन्छ। स्वतन्त्रतालाई समर्थन गर्दछ। युवाहरूलाई क्षमता वृद्धि, विभिन्न खेलकुद, म्याराथन दौड जस्ता क्षमता विकास क्रियाकलापले युवाहरूलाई जेसिसप्रति आकर्षण गरेको छ। सन् 2006मा नेपाल जेसिसको सहकार्यमा 3 दिवसीय मल्टी चेप्टर टट कार्यक्रम आयोजना भएको थियो। प्रख्यात प्रशिक्षक विकल शेरचन तालिमको मुख्य प्रशिक्षक थिए। शाखाले 1990 र 2017मा ऐतिहासिक राष्ट्रिय महाधिवेशन आयोजना गरेको छ। 2017को महाधिवेशन अध्यक्ष सुमन शर्माको अध्यक्षतामा सम्पन्न भएको थियो। शाखामा अन्तर्राष्ट्रिय जेसिसका पदाधिकारीको भ्रमण समेत हुनाले अन्तर्राष्ट्रिय स्तरमा पनि जेसिआई सिद्धार्थ नेपालको पहिचान रहेको छ। सन् 2002मा गोरखपुर जेसिसको आतिथ्यतामा उत्तर प्रदेश, झारखण्ड, बिहार एरिया कन्फरेन्समा आयोजित वक्तृत्व कलामा शाखाका वैभव मयूर कसोधन विजेता भएका थिए। 2002मा नै भारत र नेपालका राष्ट्रिय जेसी पदाधिकारी बीच संयुक्त कार्यक्रम भएको थियो। गोरखपुर जेसिससँग भागिनी सम्बन्ध नवीकरण भएको थियो। 2002मा रामकुमार शर्मा अध्यक्ष थिए। उनको नेतृत्वमा शाखा सहभागी भएको थियो। 1974, 1975देखि 2025सम्म सिद्धार्थ जेसिसको स्पोन्सरमा सिद्धार्थ लेडी जेसिस, पाल्पा जेसिस, तिलोत्तमा जेसिस जस्ता शाखाहरू सङ्गठित बने। यी शाखाहरूबाट पनि नेपाल जेसिसमा राष्ट्रिय पदाधिकारीहरूको रूपमा प्रतिनिधित्व भए। नेपाल जेसिसमा प्रतिनिधित्व गराउन पछिल्लो समयमा समन्वय समूहका लिडर पूर्व अध्यक्ष दिपेन्द्रमान श्रेष्ठको भूमिका उल्लेखनीय रहेको बुझिन्छ। आज सिद्धार्थ जेसिस जेसिआई सिद्धार्थ नेपाल बनेको छ। 50 वर्ष पुरा भएको छ। स्वर्ण उत्सव कालमा अर्जुनजङ्ग कुँवरले नेतृत्व लिएका छन्। कुँवर भाग्यमानी छन्। मिलनसार क्षमताका जेसी अर्जुनले यस अवसरमा विभिन्न कार्यहरू सम्पन्न गरेका छन्। स्वर्ण जयन्ती समुद्घाटन, व्हीलचेयर तथा साइकल वितरण, मैत्रीपूर्ण खेलकुद, मेन्टल हेल्थ, वक्तित्व कला, म्याराथन दौड नगद सहयोग गरेका छन्। नेतृत्व अर्जुनको हो, साथ सबै पूर्व अध्यक्षहरूको, पदाधिकारीहरूको, साधारण सदस्यहरूको, शुभेच्छुक र सहयोगीहरूको। जेसिस अभियानको शान, भैरवावासीको मान हो जेसिआई सिद्धार्थ नेपाल। सबैलाई बधाई, सबैलाई शुभकामना। जेसिसले सबैको कल्याण गरोस्, जेसीहरूको कल्याण होस्, समग्र जल थल वायुका प्राणीको मङ्गल होस्। भवतु सब मङ्गल।